जम्मा एक वर्षको हुँदो रहेछ। एक वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। एक वर्ष राष्ट्रपति भयो, अर्को मन्त्री बन्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्, त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यस कारण अहिलेको समस्या भनेको त्यो हो। त्यस कारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यस कारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह होस् चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यस कारण यो संवैधानिक अधिकार मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्। त्यहाँ समस्या छ हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यस कारण यसमा समस्या छ। मन्त्रालय बढी भयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यस कारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेन। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएछ, अरू उनीहरू हेर्नुहोस् त।
डिस्टर्ब नगर्नु हो।
मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु पर्छ तपाईँको बाउको बपौती समेत प्रश्न मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले जे आन्दोलन भएको छ त्यो, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ हेर्नुहोस्। संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै रात एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाकालीन शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्, ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छ, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेंजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान त्याग्यौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर त्यहाँ प्रवचन गरेर आएँ, त्यहाँ त्यही छ। भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ, नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यस कारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ। होइन भने यो